उसको अहिले ड्राइभर हामी घुम्न जाँदाखेरि जाने ड्राइभरको बाउ बाजे गणेश भन्ने थियो, तर पर फापरचौरको त्यो पनि कुरुवा रहेछ। उनीहरू पहिला दुःख नि दुःख। अनि हाम्रो घरमा चाहिँ अब त्यो बारी जम्मै कमाएको खेत भएर अनि बाजेको पनि सासुआमालाई झुन्ड्याएर मारेछ क्या, त्यो घरमै झुन्ड्याएर मारेछ।
किन मारे तिनीहरू?
मारेपछि
किन मारे?
अब किन माऱ्यो किन माऱ्यो भने त्यो सम्पत्तिको लोभले त होला नि, अब मारेछ। अब कसले माऱ्यो कसले माऱ्यो अब अहिले जस्तो खोजिने छैन, त्यो त्यसै गयो। अनि त्यसै गइसकेपछि त्यहाँबाट बाजे र बजे मात्रै भयो, बाजे र बजे मात्रै भयो भए। अनि बा जन्म्यो, फुपू जन्म्यो। फुपू डल्ली थियो, यति होची गरे डल्ली थियो।
उहाँ तिनकुने बस्ने फुपू?
होइन, बनेपा होइन होइन, फुपू त यहीँ घरै थियो नि, अर्को फुपू थियो के अर्को त्यो उनीहरू बनेपा बस्ने त उनीहरू
बनेपा होइन, त्यो कहाँ हुन्छ तिनकुनेमा बस्नु नि, कोटेश्वरमा बस्नु नि फुपू बचे।
होइन, उनीहरू होइन
होइन?
होइन, फुपू डल्ली थियो। डल्ली फुपूलाई यो दाबीमा बिहे गरेर छ। अनि अब त्यहाँ घरमा अब डल्ली फुपू उनी केही गर्नु नसक्ने, त्यो खानापिना बनाउने मात्रै हो, अरू केही गर्नु नसक्ने। अनि उनलाई अनिखेर यो माइतै राखेर बज्यैहरूले पालेर बाजेहरूले पालेर बसे। पहिला हाम्रो कोले चौरमा छ नि, त्यहाँ पिपलहरू थिएन त्यहाँ, ऊ सानो कान्छा घर यतापट्टि छैन।
कहाँको? याद गरेको छैन मैले।
कोले चौर भने यता बाटै बाटो जाँदाखेरि अनि पिपला रुख भेट्दैन थियो, त्यो फल्ता रुखदेखि माथिबाट, त्यो काँडा रुखदेखि माथिबाट।
त्यो धारामाथि?
अहिले हाँ कहाँ धारामाथि?
धारामाथि? घर पछाडि भन्नुभयो कि?
हाम्रो घरमा होइन, उता चौरमा के यता जाँदाखेरि चौर भेट्दैन, खेत खेत गयो, खेत खेत गइसकेपछि चौर भेट्दैन, चौतारी छैन, चौतारी एकछिन बस्छ नि त्यहाँ। त्यहाँबाट अलिक उँभो गएपछि अनि त्यहाँ पिपलो रुख छ नि, पिपलो रुख उतापट्टि अनिखेर एक तले घर थियो, त्यो चाहिँ मलाई थाहा छ। अनि त्यहाँ एक तले घरमा यो अन्तरेको बाजेले पसल खोलेको छ त्यहाँ। अनि हाम्रो बाजेले पनि अनिखेर यतापट्टि वर्षको 5 पाथी भने कति कोदो दिएर फलाएर मछेन्द्रको बाजेसँग त्यहाँ घडेरी लिएर त्यस्तै कटेरा बनाएर अनि पसल गरेर छ। अनि सुर्ती तमाखु बेच्ने, अर्थ त त्यस्तै हो, सुर्ती तमाखु बेच्ने। अनि धापाको भोटेहरू आउँथ्यो, भोटेहरू अनिखेर आएर अनि सुर्ती ले साउ भन्ने, अनिखेर सुर्ती अनिखेर पात स्वाट्ट चिरेर खाराकुरो पारेर मुखभरि राख्ने, चाख्ने त मिठो छैन भने त्यो झिकेर कानमा राख्थ्यो। अनि त्यहाँबाट फेरि अर्को पात लिएर खाने, त्यो पनि मिठो छैन भने अर्को कानमा राख्ने, त्यहाँ अर्को पात खाएपछि यो चाहिँ ठिकै रहेछ भने अनिखेर त्यहाँबाट मात्रै लाने।
त्यो
एक पात सुर्ती किन्ने 3 पात सुर्ती त्यसै लान्थे।
तिनवटा लाने।
अनि बाजेले त्यसै गरे पनि चोलाएर बस्ने। अनि त्यो तमाखु बेच्ने सुर्ती बेच्ने त्यसो गरेर अनि बा जन्मियो। बा जन्मियो, बा कान्छा बा फुपू यिनीहरू जन्मे। जन्मिसकेपछि अब बाहरू अलिक ठुल्ठुलो भयो, बाले पसलको काम गरेनन्। कान्छा बाजेले पसलको काम गर्यो। पसल काम गर्दा गर्दाखेरि कान्छा बाजेले अनि बुधेपामा पसल थाप्ने योजना बनाए। अनि त्यो योजना बनाउँदाखेरि यो घर ज्वाइँको सासू घरधनीको सासू थिए लोकमानको बज्यू। लोकमानको बज्यूसँग पैसा लिएर रासहरू लिएर अनि त्यहाँबाट अनि सुर्ती, मसला, तेल, मरतेल, सखर त्यतिखेर तिनीहरू लिएर गएर बज्यूबामा अलिअलि अलिअलि बेचेर उनले पनि कमाएर उनको परिवार उतै बस्ने भयो। अनि कान्छामा त उहाँ थागाम पुगेको के हो, थागाम पुगेको नि, थागाम पुगेको केटी अनिखेर यहाँ कहाँतिर कसका बस खोइ उनको ससुराली चाहिँ मावली दाप्चा भन्छ, दाप्चा।
दाप्चा।
उनको माइती दाप्चा भन्छ। अनि उनको सन्तान उतै बस्ने भयो। बा खेती गर्ने भयो, त्यो खेती गर्यो। अनि बा खेती गर्दा गर्दाखेरि रामको आमा बिहे गरेको रहेछ बाजेले।
बाजेले।
रामको आमा बिहे गरेको रहेछ। रामको आमा अनिखेर बेती धारा छैन? बेती धारामा नुहाउनु गएको रहेछन्। उनलाई रहेछ छारे रोग।
कसलाई?
रामको आमालाई छारे रोग रहेछ। बाहरू अब बिहान अब कोही घाँसमा जाने, घाँस काट्नु जानु परेपछि कोही कहाँ कहाँ गयो, कहाँ कहाँ गयो, कोही मेलोपातमा। त्यसो भएपछि अरू त कोही पनि छैन। अनि त्यो पानीमा डुबेर यसरी घोप्टो परेछ, त्यो पोखरी थियो नि त्यतिखेर त, घोप्टो परेर ती मरेछन्। उनी मरे।
रामदाइको?
रामदाइको बज्यू।
बज्यू। रामको आमा होइन, रामको बज्यू अझ।
रामको आमाको पनि आमा।
बज्यू, बज्यू।
बा, हामी, हाम्रो आमाहरूले आएको छैन। अनि हाम्रो आमाहरू यहीँ बजारै बस्ने रहेछन् के। यो अब नारायण मामा, नारायण मामा भने नारायण मामा कहाँ बजे बस्ने रहेछन्, होइन? अनि बजे बस्ने रहेछन्। बजे अनि के के गरेर सिकपासोर पुग्यो बजे। यहाँको मान्छे सिकपासोर पुग्यो। अनि उनको छोरी आमा भयो। अब भक्तपुर पुग्ने जेठी, हाम्रो आमा माइली, यर्खा पुग्ने साइली, अर्को कान्छी नि छ, कान्छी तल्लोतिर थियो, उनीहरूको आवतजावतै भएन। अनि मामा, जेठा मामा हिउँले परेर मऱ्यो, माइला मामा इन्डियामा गएर मरे, अनि कान्छा मामा त छैन, अब मरे यतिकै भयो, आवतजावत छैन। मावली मान्छे यस्तो भयो।
चरीकोट होइन उहाँको मामा?
दोलखा, कहाँ दोलखा र उता चरीकोटबाट पनि 2 दिन लाग्छ हिँडेर जान।
गाडी त पुग्छ होला
अहिले? सिकपासोर।
गाडी त जान्छ अहिले त?
अहिले गाडी पुग्दैन, त्यहाँ त भिरमा कहाँ गाडी जान्छ?
अझै नजाने गाडी?
जाँदैन। तल बगरै बगर जान्छ, तल बगरसम्म जान्छ त्यहाँ। अनि यो खादर खोला जस्तो खोला छ एउटा, भोटेकोसी जस्तो यस्तो भयो, भोटेकोसी जस्तो तामाकोसी भन्ने छ ठुलो खोला। अनि तामाकोसी उता भोटबाट उता घुमेर आएको हुन्छ, अनि तामाकोसी यताबाट आएको हुन्छ, अनि अर्को सूर्यदेवान खोला भन्ने यताबाट गएको हुन्छ। अनि यहाँबाट साङ्गो यो सूर्यदेवान खोला यो तर्नु पर्दैन, यो चाहिँ भोटेबाट तर्नुपर्छ तामाकोसी चाहिँ। भोटेबाट तामाकोसी तरेर अनि सूर्यदेवान पुगेर अनि फेरि सूर्यदेवानको साँगो तरेर अनि सालघारीको के सल्लाहको जङ्गलै जङ्गल छ, त्यो जङ्गलै जङ्गल ठाडै उकालो उकालो जानुपर्छ। माथि उकालो गएपछि मगर गाउँ भेट्छ। मगर गाउँबाट पनि एक बिहान लाग्छ फेरि माथि जानलाई। माथि पुगिसकेपछि अनि देउराली भेट्छ। अनि देउरालीमा ढुङ्गा चढाउँछ कसैले, कसैले स्याउला भाँचेर स्याउला चढाउँछ। अनि त्यो चढाइसकेपछि अनि त्यहाँबाट अनि तेर्सै लाएपछि अनिखेर पो मामा घर देख्छ, मामा बाजेको घर।
यहाँ पो? ए।
त्यस्तो हो। अनि अब यो रामको आमा के रामको बजे खसिसकेपछि अनि हाम्रो आमालाई लगेर छन् बाले। लगेर अनिखेर म जन्मेँ पहिला। म जन्मिसकेपछि 2 वर्षको भएँ अरे। म सानैदेखि मिठो खानु पर्ने।
कहाँ मामा घर त?
हाँ?
तपाईँ के अरे, तपाईँको मामा घर कहाँ पर्यो?
सिपासोर भने।
सिपासोर भने त्यही माथि चर्कोटबाट 2 दिन।
त्यो दोलखा जाँदाखेरि दोलखाबाट माथिबाट सुनखानी हेर्नु जाने तेर्सै जाने जङ्गलको बाटो छ, पर पुगेपछि चौतारी छ। त्यो चौतारी हेऱ्यो भने कुना भित्तामा सेतो घर दुइटा देख्छ, त्यसको ठ्याक्कै
पछाडिपट्टि।
बिस्तारै पर्छ। यो सेतो घर यता देख्छ, मामा घर चाहिँ यतापट्टि पर्छ,
यता पुगेर फेरि यता जानु पर्यो।
त्यहाँ पर्छ। अनि म जन्मेपछि मलाई मिठो खानुपर्ने, ढेँडो पनि नखाने मैले। अनि नगरेपछि आमाले अनिखेर बाजे मावली बाजे भाटामा गएर आमा रोएछन्। रोएपछि किन रोया भनेर बाजे त्यतिखेर बैदार तामाखानीको, त्यतिखेरको बैदार तामाखानीमा अनि किन रोयो भने यो नाति छोरा जन्म्यो, यो छोरा ढेँडो खाँदैन, च्याङ्डा खाएन, भात खानु खोज्छ, खेत अब त्यही टारीको मालटारीको बाटो मुनिको खेत छ नि, त्यति मात्रै थियो पहिला, अन्त थिएन, सल्ले थिएन, तल्लो खेत थिएन, अन्त काहीँ केही थिएन के।
थिएन।
बारी त्यही घरबारी 2 महिना के 4 महिना मकैको बिउ खेत बारी, त्यो 4-5 धानको बिउ खेत थियो। त्यतिले खानालाई धाउधाउ हुन्थ्यो। अनि बाजेले त्यतिखेर चाँदीको डबली, यत्रो यत्रो डबली 60 रुपियाँ दिएछन्। 60 रुपियाँ दिइसकेपछि यो अन्तरे घरमुनि खेत किन्दाखेरि 60 रुपियाँ किने खेत थियो। त्यो पैसा ल्याएर अनि त्यहाँ सिरमान हाँ
कुन चाहिँ खेत किन्नुभयो 60 रुपियाँमा? कहाँको खेत किन्नुभयो?
त्यो अन्तर्याको घरमुनि खेत छैन त त्यहाँ उताको किनेर अहिले कमाइरहे।
अँ, त्यो तलटारी माथि, तलटारी कुरा गर्नु भएन, तलटारी।
हाँ तल्लो टारी हो, त्यो खेत किनेछन्।
अँ,
त्यो खेत किनिसकेपछि त्यहाँबाट 3-4 मुरी धान कति आयो होला, धान आएर अनि त्यो राखेर आमाले झ्याम्पा राखेर अलिअलि अलिअलि लिएर एक पाथी दुई पाथी झिकेर कुटेर खुवाउने गरेछ मलाई। अनि बाजेहरू आउनुभयो। बाजेहरू आउनुभएपछि अब मलाई अब केही दुई चार पैसा दियो होला त्यतिखेरको पैसा। अनि पैसा दिइसकेपछि त्यो पैसा अन्त आमाले जम्मा पारेर सुनहरू लगाइदिएछन् मलाई। माडोले थियो, म अलि ठुलो, म थाहा पाउन्जेलसम्म माडोले लगाएको थिएँ मैले। यो वर्तमान गर्दाखेरि के गर्दाखेरि मात्रै फुकाल्यो त्यतिखेर। अनि त्यहाँबाट ल म जन्मेँ, बाजेहरू आउनुभयो, अनि बज्यैहरू आउनुभयो। बज्यै अनिखेर मावली बज्यै आएर यहाँ बसेका थिए। साउन भदौमा के बेलामा खस्या हुनु नि बज्यै यहीँ खसे। उनीहरू झाडा भएर छ,
मावली बजे।
मावली बज्यै झाडा भएर छ, बज्यैको पनि आमा झाडा भएर छ, झाडा भएर अतिसार भएछ।
बजेको नि आमा,
अतिसार भएको
उहाँ बजेको नि आमा कि?
उहाँ बज्यैको आमा अतिसार भएछ। अतिसार भएको कसैले थाहा नभएको, आमाहरूले थाहा हुने आमाहरूले के भनेनन्। बापालो सुनकोसीबाट माछा किनेर लिएर गएछन्। अनि माछा बनाएर माछा खाने रहेछ, त्यो ठ्याक्क अतिसार भयो। अतिसार भएर अनि पातलो दिशा नअडिने के सुलसुल गइरहने।
अतिसार भनेको चाहिँ के हो? ए, नअडिने दिशा।
अनि त्यहाँबाट अनिखेर बज्यै त्यहीँ बित्यो। बज्यै बितिसकेपछि कान्छा माइला मामा त बाहिर, कान्छा माइला मामा मरिसकेको थियो के थियो कोनि। अनि कान्छा मामा आएर किरिया बस्यो। किरिया काम सकेर उनी गए। जाँदाखेरि भरिया लाएर पठाउनु पर्थ्यो यहाँबाट। अनि उनलाई अनि दाल चामल भटमास राखेर पठाउनु पर्थ्यो। अब त्यो पछि पछि आउँदाखेरि त खासमा नआएको कारण पनि त्यति हुने। यही घर बनाइकन पनि यहाँ आए नि।
यहाँ आएर बस्यो। अब उनीहरू रक्सी खानुपर्ने, रक्सी खुवाउँथ्यो आमाले। पछि हुँदै जाँदाखेरि उनीहरू त्यसै पर पर भएर उनीहरू गए। उसको छोराछोरी यहाँ कटन 51-52 सालमा कटन व्यापार गर्दाखेरि गणेशसँग कति कटन लगेको पैसै बाँकी छ तिनीहरूसँग। माइलो चाहिँ जेठो चाहिँ मगर्नी ल्याएर उहीँ बसेको थियो माइलो चाहिँ। अनि उसको छोरीहरू, मामा छोरीहरू छ, भक्तपुरमा एउटा छ सावित्री भन्ने, अर्को माइली भन्ने कहाँ कहाँ पुगेको छ कोनि, अर्को काइली चाहिँ अमेरिका छ अरे अहिले। यो त्यतिखेर यो उसको दाजु छैन, कोरियनको दाजु,
को कोरियन भने?
माथि कोरियन छैन, कोरियन कान्छा, त्यसको दाजुलाई, त्यसको तिनीहरू घर त कोठेमा हो नि त, कोठे वल्लो छेउमा त्यो रुख रुख कि पिपलो रुख छ नि, हो त्यहाँ घर थियो।
कोरियन कान्छा अँ। अँ अँ अँ।
अनि तेर्साल बाजे थियो, तेर्साल बाजेको कुरा गरेर त्यहाँ पारिदिनु पऱ्यो, त्यसलाई पारिदिनु पऱ्यो भने त्यतिखेर तिनीहरूको तेर्साल बाजेको घरमा कटन व्यापार गर्थ्यो त्यो कोरियनको दाजुले। अनि कोरियनको दाजुले त्यहाँ व्यापार गर्थ्यो, त्यो व्यापार गरे नाताले यसलाई पारिदिनु पऱ्यो त्यो केटी भनेर खोजेको थियो कि। पछि उनीहरू के भयो कसो भयो, कान्छा मामाले अब बुझौँला नि तुझौँला भन्दाखेरि पछि उनीहरूले कुरा जवाफै दिएन। नदिएपछि त्यसै त्यसै गयो त्यो, त्यसो भयो। त्यहाँपछि हुँदै जाँदाखेरि एउटा आमाले बज्यूले कुवापानी सन्जयहरूको घर छ माथि, पसल थियो त्यतिखेर, खुब चल्ने किनारा पसल, गाउँमा अरू पसल छैन।
सन्जय अङ्कलको बुवाले।
बुवाले बुवा सन्जय अङ्कलको बाजेले ऋण गरेर छ यो श्यामको बाजेसँग ऋण गरेर छ।
बाजे।
अब कति, अब त्यतिखेर पैसा कति पैसा ल्याएर छ, त्यो पैसा तिर्न सकेन। तिर्न नसकेपछि यही छोरा लैजाऊ, यो छोराको दरमाबाट तिमी कटाएर ल्याऊ भनेर त्यो सन्जय अङ्कलको बाबा त्यो श्यामको बाजेलाई जिम्मा लगाएर पठाएको छ।
सन्जय अङ्कलको बाजेले सन्जय अङ्कललाई?
सन्जय अङ्कललाई होइन, सन्जय अङ्कलको बालाई चाहिँ,
कसलाई? कलको बालाई। बालाई चाहिँ बाजेले।
सन्जय अङ्कलको बाजेले अनि त्यसरी जिम्मा लगाएर पठाएको छ श्याम अङ्कलको बाजेलाई।
बालाई। यो श्याम दाइको।
उसको बाजेलाई पठाएपछि अनि बाजे चाहिँ बसेर यसो गर्दा गर्दा त्यो सार्वजनिक जग्गा हो त्यो, घर बनाएर अनिखेर अब त्यतिखेर ठुल्ठालुले जे गरे पनि हुने के, घर बनाएर अनि त्यहाँ पसल खोलेर पसल थापेर पसल गराइदियो। अनि पसल गराइसकेपछि अनि खड्काको तिर्नुपर्ने जमिन तिरिसकेपछि उनले एकलौटी गरेर उनले त्यहाँनिर बसेर कमाए। कमाए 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 कमाइसकेपछि यहाँ घडेरी लिएर यहाँ यो अहिले भीमसेन थान छैन, भीमथान उतापट्टि घर थियो, खोला किनारपट्टि घर थियो, कपडा कोठी पसल थियो त्यतिखेर, कपडा कोठी ठुलो पसल, कपडा कोठी उनीहरूको कपडा कोठी थियो।
तल खोलापट्टि।
यो उसको बाजेको बाउ बाजे त्यो के भन्छ कालीको बाउको नाउँ,
यो कालेको
पछाडि हरिचरणको बाजे थियो, उसको नि कपडा कोठी थियो।
हरिशरण।
त्यहाँदेखि उतापट्टि यो बाँसुरी काली बाँसुरी काली भन्थ्यो, भटमास चिउरा सखर राखेर बेच्थ्यो। त्यहाँदेखि उतापट्टि गानमा भन्ने थियो, यो अहिले गानमाहरूको घर माथि छ नि त, पुरानो सुर्ती, यिनीहरूपट्टि तिनवटा घर थियो नि त पहिला, भीमसेन, गान्बा, एमबहादुर भन्ने तिन भाइ थियो। अब तिनीहरूको पसल थियो त्यहाँ, त्यो छेकानारायण मामाकै घर अगाडि थियो घर। अनि त्यहाँदेखि उसको पनि कपडा कोठी थियो, एक तल्लोपट्टि कपडा कोठी, माथिल्लोपट्टि किनारा पसल थियो।
त्यहाँदेखि माथिबाट त्यो चित्राको घर, यो चित्रा के अमनहरूको घर, अमनहरूको घर थियो।
गो
त्यहाँदेखि यतापट्टि कपिलको घर थियो। त्यहाँदेखि उता धुलसेलीको लाइन, धुलसेलीको लाइन गरेर गइसकेपछि माथिल्लोपट्टि यो ढाक्रेचा भन्ने उसको के उसको ससुरा ऊ मऱ्यो नि, के बालकृष्ण भने के भन्छ, यो तल पसल छ नि, दुईवटा छोराहरू छ नि त, यहाँ तल पसल छ नि, अर्को अर्को छ नि त दुईवटा केटा,
नवीन
नवीन होइन,
अग्लो
अहिले नारायण मामाको घरदेखि उतापट्टि घर बनाएको छ नि त, नारायण मामा घरसँगै जोडेर
तल।
पुरानो बजारमा त्यसको त्यो तिनीहरूको घर। अनि त्यहाँबाट अनिखेर हिरालाल, अनि तल्लोपट्टि लाइनमा बाँडा, त्यसरी लाइन गएको थियो कि घरको
ए जोडे त्यो अस्ति त्यो।
पहिला। अनि आमाले त्यो दुई चार पैसा जम्मा पारेर 500 रुपियाँ दाम जम्मा पारेर रहेछ। 500 रुपियाँ दाम जम्मा पारेर यो सल्ले खेत त्यो घुम्दै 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 अब कसले खायो कसले खायो त्यो खेत, त्यो भोटेहरूको खेत थियो।
अनि यता 60 रुपियाँ किने चाहिँ कसो खेत अन्तरेको यहाँ माथि किने 60 रुपियाँ।
कहाँको त्यो त उहाँ श्रीमान बाली भन्ने थियो, श्रीमान भन्ने अवताली पऱ्यो गयो। त्यसको अंश, त्यसको जग्गा त अन्तरेले खायो, अन्तरे घर पछाडि अहिले भएको पछाडि त्यो ठुलो गरादेखि माथिसम्म त्यो जग्गा त्यो श्रीमानको थियो। अहिले त्यो उनीहरूले घर बनाएको श्रीमानको जग्गा
उनीहरूले खायो त्यतिकै किने नि होइन।
त्यतिकै खायो, त्यसै खायो नि। त्यहाँबाट
अब्ताली भने चाहिँ के अब्ताली?
अब्ताली भने सन्तान नभएको, निरसन्तान।
ए सन्तान।
अनि यो ढाकुरी अर्जुन छैन, खोरेन्टी थियो नि, त्यस गाडीमा पैसा उठाउँथ्यो नि पोहोरतिर, त्यसको त्यसले किनेको छ अहिले। त्यो चाहिँ यो कृष्ण गोपालको बाउ छैन जम्मू टोलमा, उसको ऊ भानिज, अनि उसको नाउँमा उसलाई दिएको त्यो खेत। त्यो खेत अहिले उसबाट त्यो बाहुनले खाएको छ त्यो खेत। हाम्रो खेत माथिबाट एउटै खला हो त्यो, आधी हामीले लिएको, आधी त्यहाँ छोडेको।
अनि सल्लिएको चाहिँ 50 रुपियाँ 5000
अनि सल्लेको अनि त्यो 500 जम्मा पारेर त्यो 500मा किनेको त्यो खेत, मलाई थाहा छ त्यो।
ए 500 रुपियाँ। त्यो सल्लिएको सबै एकैचोटि किन्नु भयो सल्लिएको 500मा।
सल्लेको एकैचोटि 3 पाथी धान बिउ भन्थ्यो, 3 पाथी पनि जाँदैन थियो। अब कोही कान्ला भत्किएको, कोही नै भुत्त निस्किएको।
धेरैले किनबेच गरे जग्गा थियो, धेरैले किनबेच गरिसकेको थियो, धेरैले किनबेच गरिसकेको थियो त्यो जग्गा चाहिँ भोटेहरूको भन्नुभयो नि त।
होइन त्यो त्यतिखेर के भनेदेखि 50-60 रुपियाँमा बन्दगी खान्थ्यो क्या जग्गा। त्यतिखेर भोगबन्दगी भन्थ्यो, भोगबन्दगी।
भनेको चाहिँ त्यो भनेको चाहिँ
भोगबन्दी भने तमसुक लेख्थ्यो के, भोग गरेर भोग गरुन्जेल पाउने। अनि भोगबन्दी भनेर लेख्थ्यो, पास नहुने, अड्डा जान नपर्ने। अनि त्यो जग्गा त्यसरी लिएर बाहुनहरूले खायो, मौनाथहरूले खायो। अब तिनीहरू को कसले खायो, को कसले खायो, त्यहाँबाट घुम्दै फेरेर अनि बालाई कुरा गरेर अनि बाले आमासँग कुरा गरेर अनि त्यो जग्गा लिएपछि अनि हामीलाई अलिकति खानलाई अलिअलि पुग्यो कि। त्यहाँ गहुँ छर्ने, तोरी छर्ने, धान रोप्ने। अनि बाह्र आमा जाने त्यहाँ खेतमा, पायो भने एक दुईजना मान्छे अरू खोज्ने, पाएन भने दुईजना मात्रै भए पनि खेतमा जाने। अनि त्यो आमाले ढुङ्गा ओसारिदिने, बाले गाह्रो लाउने। त्यसो गर्ने नि खाजा खाने बेलापछि आमा अनि खाजा लिन माथि घर आउने। घर आएर अब गाउँको कमाइ लगाएर गाउँको रोटी पोलेर गाउँकै जाँड बाजेलाई लिएर जाने, अनि खानिदिने। त्यसो गर्दा गर्दा एक साल बित्यो, 2 साल बित्यो, 3 साल बित्यो। अनि त्यो खेत राइनाम गरेर लियो, त्यो भोटेसँग लियो।
तँलाई याद छैन होला, त्यो लाटो लाटोहरू थियो नि हाम्रो घरमा त्यहाँ भोटे, लाटो भोटे थियो नि एउटा, तँलाई याद छैन होला।
गोरेलाटा, गोरेलाटा त होइन, गोरेलाटा त होइन, त्यो थाहा छ काले गरेको थियो एउटा,
गोले लाटो भन्ने, गोले लाटो भन्ने हो, त्यसको तिनीहरूको जग्गा, त्यसैको जग्गा हो त्यो।
यत्रो पोको बोक्थ्यो, यस्तो ढाड चुच्चो चुच्चो कुप्रे कुप्रे थियो नि।
अनि त्यो कुम्लो बोक्ने होइन, कुम्लो बोक्ने त काले लाटा नि।
हो। मैले काले लाटा याद छ, अरू थाहा याद छैन।
काले लाटा नि त्यो त होटेल पानीको ओसार थियो, होटेल कान्छो कुब्रो गरेर हिँड्ने, त्यो त कुब्रो गरेर होइन, भकाली बुन्ने, डोको बुन्ने त्यो गर्थ्यो।
कुप्रो कुप्रो गरेको थियो त्यो त, त्यो चिन्दैन मैले त्यसो भए।
त्यो त पोहोर परार मऱ्यो नि। त्यसको जग्गा त्यो जग्गा कमाइसकेपछि अनिखेर हामीलाई अलिकति खानु पुग्ने भयो, खानुको त्यति दुःख भएन। अनि बाजे बितिसकेको थियो, बजे पाल्नु पर्ने, फुपू पाल्नु पर्ने, उनीहरू काम नगर्ने बसेर खाने। अझ बालाई त कति भार थियो,
को काम नगर्ने बसेर खाने?
फुपू काम गर्न नसक्ने, फुपू काम नगर्न नसक्ने, डल्ले फुपू थियो।
ए डल्ले फुपू।
बजे थियो आँखा नदेख्ने, बाजेको पनि आमा आँखा नदेख्ने थियो। अनि उनीहरू अनिखेर पछि म अलिक ठुलो भइसकेको थियो। ठुलो भएपछि म यर्खा गएर बसिरहेको रहेछ, मलाई यर्खा पुर्याएर रहेछ सानीमाका कृष्णदास अङ्कलका, याद छ, कृष्णदास अङ्कलका पुर्याएर छ।
याद छ नि तपाईँलाई फेरि?
अनि त्यहाँबाट जनमाल भन्ने छ नि त्यहाँ माथि देउताथान, जनमालमा पसल रहेछ, त्यहाँ ढाका टोपीहरू बेच्ने पसल छ नि त्यहाँ, माथिल्लोपट्टि तल्लोपट्टि ढाका टोपी ढाका टोपीको पसल छ नि त्यहाँ। अनि त्यहाँ जनमाल भन्ने ठाउँमा त्यहाँ सानो बाको पसल थियो, कपडा कोठी। उनी तामाङ कुरा पनि गर्न जान्ने, अनि यो पछौली तामाङहरू जम्मै आउने त्यहाँ। अनि आफूमा नभए पनि अनिखेर साहुकहाँ गएर कन्ट्याक्ट गर्ने, 5 पैसा 10 पैसा कमिसन खाएर सामान उनीहरूलाई दिइदिने, आफ्नो पसलमा नभएको पनि। कपडा कोठी भए पनि सानो कपडा कोठी नि। त्यसै गरेर उनीहरू नै यर्खामा बसेको थियो। यर्खामा बस्दाखेरि भदौ महिनामा गौरती जात्रा थियो, के जात्रा थियो त्यो गौरती होइन, 5 वर्षमा एकचोटि खोल्ने थियो त्यहाँ। गएर छन् बा र कान्छा बा। अनि त्यतिखेर उनीहरू बालाई बाजेलाई भिन्न राखेर, कान्छा बाजेले भिन्न राखेर उनीहरू त्यहाँ गएर छ नुहाउनु। अनि त्यो भिन्न भिन्न भएको साल पो अनि थाहा पाएँ मैले। अनि म त्यहीँ थिएँ, म त्यहीँ बस्थेँ, त्यही क ख ग घ त्यहीँ पढ्थेँ मैले। अनि दिनभरि त्यो पसलमा गयो, बेलुका सानोबासँग आयो। अनि अलि पर होटल थियो, होटल आएपछि दुध किनिदिन्थे एक गिलास, अनि दुध खाएर मलाई लान्थे।
बा अनि फुपू कान्छा जन्मेको त कुरा गर्नु भयो नि तपाईँले।
फुपूहरू त अहिले पछि जन्मियो भने
पछि अझ त्यहाँ कहिले एर्खा पुगिसकेपछि अझ पछि?
ए त्यहाँबाट त फुपूहरू जन्मिने बेला त बाजे बज्यूहरू सबै बितिसकेको थियो।
ए
फुपूहरू जन्मिने बेला त फुपू भन्दा नि ठुली फुपूभन्दा जहिले पनि ठुली फुपूभन्दा अर्को फुपू थियो, जेठी फुपू थियो।
थियो
त्यो अहिले त्यो बाजबाले खाएको छ त्यो जग्गा। हाम्रो त्यो कुवादेखि अलि माथिल्लो जग्गामा त्यो कान्छा बाजेले बन्दकी खाएर छ। अनि त्यो जग्गा हामीले कमाउने गरेको थियो।
कमाउने गरेर बन्द
अनि त्यहाँ कोदो रोप्न गएको सानो नानी कुकुरो के अरे बाछा कुकुरो हुन्थ्यो, कुखुरा सुतार लैराखेको, मलाई रुङ्नो राखेको, आमाहरू कोदो रोप्ने
2-4 महिनाको भएको थियो।
त्यस्तै होला। अनि कोक्रो राखेर त्यहाँ बसेको, यो आकाश देवीले छोएर उनी मरे।
आकाशदेवी भनेको चाहिँ
अजिमा त्यो भन्छ नि त, अजिमा भन्ने त्यो छ नि त, अजिमा
अजिमा भनेको के हो?
अजिमा भनेको सबैभन्दा ठुलो देउता के, बच्चाहरूको लागि सबैभन्दा ठुलो देउता।
दुईवटा भन्छ।
अनि त्यो देउताले छोपेर उनी मरे। त्यहाँबाट अनि पछि यतिखेर जन्मेको फुपू जन्मिएको। त्यहाँ गणेश जन्म्यो, तेरो बाउ जन्म्यो, त्यहाँबाट त्यो फुपू मर्ने जन्म्यो, त्यहाँबाट फेरि त्यो फुपू जन्म्यो, त्यहाँबाट अनिखेर कान्छी फुपू जन्मिएको। भरत त पछि पो जन्म्यो।
तपाईँ उतै पढ्नु भयो, हेडखामा पढ्नु भयो, कति कति कक्षासम्म पढ्नु भयो, कहाँ के पढ्नु भयो?
अनि त्यो 2-3 वर्षपछि होला म त्यहाँ। अनि कपडा कोठी बेच्थ्यो होइन। अनि त्यो सानो बाको पनि सौतेनी छोरा थियो, सौतेनी अघिल्लोपट्टिको छोरा थियो। अनि त्यो छोराले, छोरा हामी म सँगै आउँथ्यौँ, पसल ससल थुन्यो ओऱ्यो। अनिखेर आउँदाखेरि अनिखेर मैले त्यतिखेर मोमो खाएको, सालको पात एउटामा यसरी मोमो एउटा हाँ मोमो थियो, खसीको मासु हाल्थ्यो, राँगो मासु होइन।
त्यतिखेर मोमो नि हुन्थ्यो? त्यतिखेरै मोमो थियो?
अनि हाम्रो घर जानेभन्दा त्यो सानोमा घर जानेभन्दा अलि पर होटेल थियो। सालको पातमा सालको पात दिन्थ्यो, सालको पात यसो थाप्यो, अनि सालको पात एउटा हालेर दिन्थ्यो। त्यो अचार सचार छैन, अचार सचार छैन,
तपाईँ 6-7 वर्ष भए हुनुहुन्थ्यो होला। तपाईँ 5 वर्ष जति हुनुहुन्थ्यो कि 5-6 वर्ष जतिको?
त्यसै होला। अनि त्यो खाँदाखेरि मेरो जिब्रो खुइट्यो, त्यो तातोले जिब्रो खुइट्यो। अनि भोलिपल्ट परेर खाउँ भन्थ्यो, म खाएन है आफै। त्यहाँबाट अनिखेर यहाँ भएको सम्पत्ति जति जम्मै सिओहरू पनि आदि गरेर कान्छा बाजेले लग्यो बुझ्यो। अनि यहाँ त जेठो त थाहा थियो, भाँडाकुँडाहरू त्यो छोराहरू त्यति मात्रै हो। उहाँको एउटा सिन्को पनि दिएन हामीलाई फेरि, बुझ्यो जति कमाएको एउटा केही पनि दिएन।
दिएन। यहाँको चाहिँ आधी लिएर जानुभयो बाँडेर।
यहाँको चाहिँ आदि लिएर जानुभयो। अनि त्यो आमाले त्यही रक्सी अरू बिक्का इलम थिएन। अनि गाउँमा अनिखेर त्यहाँ जैसी बाजी भन्ने थियो, कप्तान जैसी बाजी भन्ने, उनले चुरा खानुपर्ने, उनी धान दिन्थ्यो। एक पाथी धानको चुरा कुटिदिएको 2 माना मकै दिए पनि कोदो दिए पनि 2 माना ज्याला दिन्थ्यो। अनि त्यो जस्तो मकै नै ल्याउँथ्यो, 2 माना मकैलाई एक पाथी धान चुरा कुटेर बुझाउनु पर्थ्यो, 6 माना चुरा बुझाउनु पर्थ्यो, एक पाथी धानको 6 माना चुरा बुझाउनु पर्ने। त्यसो गरेर आमाहरूले दुःख गरेर खाइ नखाइकन उनीहरूले कमाएको सम्पत्ति त्यति दुःखको बेलाको कुरा। अनि खानु नपाएर यो 17-18 सालतिर त खानु केही छैन, मकै पिठो, मकै पनि अलिअलि भएको, अब मकै पनि बजे जान्थ्यो यो खड्काई।
17-18 सालमा किन खानाको कमी भएको? कसरी
आइस्ता नभएर नि, आइस्ता छैन।
भनेको?
अनि घरको अब त्यो कमाइ गरेको अन्नले वर्ष दिन खानु नपुग्ने। अनि आमाले यही श्यामको बोजू बाटोमा गएर जान्थे। गइसकेपछि उनले यतिखेर रक्सी खानुपर्ने श्यामको बजेलाई लुकेर खाने। अनि एक बदल रक्सी लुकाएर लान्थ्यो, लुकाएर ल्याएर लुकाएर दिन्थे। दिने उनले 4 पाथी 5 पाथी मकै हालिदिन्थ्यो। अनि म कुम्लो पारेर म बोकेर ल्याउँथेँ। अनि मकै हालिदिन्थ्यो। त्यसरी बोकेर ल्याएर उता मकै ल्यायो। त्यहाँबाट कर्सली भन्ने ठाउँ छ उहाँको पर गुलगुल खड्का कहाँ, अब ऊ पनि रक्सी लानुपर्ने बुढो, उसलाई पनि अब उनीहरू घर आएर रक्सी नबनाउने, अब हामी कहाँ जस्तो मिठो रक्सी नपाउने। अनि त्यो रक्सीले एक बदल लगिदिएपछि उसले पनि त्यसरी दिन्थ्यो, मकै भटमास त्यसरी दिन्थ्यो। धान चामल त दिँदैन थियो, मकै भटार दिन्थ्यो। यो श्यामको बजेका त गुन्द्रुक दिन्थ्यो। हो यो मुला गुन्द्रुक हाले जस्तो हालेर सिन्की दिन्थ्यो, अमिलो हुन्छ नि सिन्की धुलो, मुलाको धुलो अमिलो, त्यो सिन्की दिन्थ्यो।
छिन्की
मुलाको चाना दिन्थ्यो। घरमुनि ठुल्ठुलो गरा छ, 2 गरा छ, जम्मै मुला लाउँथ्यो। यो त मुला हुन्थ्यो यति लामो लामो मुला, लेखाली मुला, यो मुलातिरबाट बेच ल्याउँथ्यो नि कहिले, त्यहाँ मुलाको टाइममा मुला दिन्थ्यो।
त्यो
अनि हामी अलिकति भए पनि हाम्रो पनि सिजनमा अम्मा अर्थ त मासेर अम्मा हुँदैन, अनि अम्मा हुन्थ्यो। अम्मा राम्रो राम्रो अम्मा केलाएर त्यतिखेर झोला हुँदैन थियो, रुमाल हुन्थ्यो, रुमालमा झोला बनाएर अनि लिएर म पुऱ्याउनु जान्थेँ। कसैले आफूले पनि दियो अनि उनीहरूले पनि दिइपठाउँथ्यो। हामीले त के दिने, अर्थ त के दिने। आमाले त्यसरी कमाएर दुःख सुख गरेर कमाएको सम्पत्ति हो। बाजेले धेरै जसो भोटो र सुरुवाल लाउँथ्यो, यसो चोली भोटो अनि सुरुवाल लाउँथे। त्यतिखेर अन्डरवेयरको चलन छैन, ठाडो धोती लाउँथ्यो। व्रतबन्ध गर्दा धोती दिन्छ नि, हो त्यस्तै धोती भन्थ्यो।